सबै कुरा छर्लङ्गै मैले राखेको छु। के भने मैले भनि नै हालेँ, मैले अघि भने तपाईँको उहाँको चाहिँ नि यस्तो ऊ छ कि उहाँले मलाई पनि लाग्छ त्यो उहाँ त अदालतभन्दा माथिको मान्छे हो कि जस्तो लाग्छ मलाई।
दर्शकवृन्द नमस्कार, सक्रिय सञ्चारमा यहाँहरूलाई स्वागत छ। आज म तपाईहरूलाई चर्चित आधुनिक गायक राम कृष्ण ढकाल र निलम शाहबीच बुधबार भएको सम्बन्ध विच्छेदबारे सामाजिक सञ्जाल फेसबुकमा भएका विभिन्न नकारात्मक टीका टिप्पणीप्रति ढकालले मेरो परिवारको आत्मसम्मान विपरीत कुनै टीका टिप्पणी नगरिदिन आग्रह गरेको विषयबारे चर्चा गर्नेछु।
शरीरले त छाडेर गइगयो गइगयो।
जबकि गायक ढकालले बुधबार नै आफ्नो फेसबुक मार्फत मायाको आवाजसहित पत्नी निलमसँगको सेल्फी राख्दै "No matter what others say, our bond never die" post गरेका थिए। ढकालले पारिवारिक आत्मसम्मान विपरीत समाचार नलेखिदिन यस्तो भनेका छन्। मैले आफ्नो बोध भएदेखि नै गाउन थालेको हुँ। कति गाएँ त्यो अङ्कमा गनेको पनि छैन। जीवनको यो लामो अन्तरालमा मैले कति दर्शक श्रोता कमाएँ भन्ने कुराको कहिल्यै लेखाजोखा गरिनँ। तर समय यस्तो ठाउँमा आएर अडिदियो कि हिजोदेखि नेपाली मिडियाहरूले पारिवारिक विषयलाई शीर्ष समाचार बनाएदेखि मलाई मेरा आफ्ना आलोचक र प्रशंसक कति रहेछन् भन्ने कुराको आभास भएको छ। सम्पूर्ण दर्शक श्रोताप्रति सधैँ कृतज्ञ छु र रहिरहनेछु। पछिल्लो समय जसरी मिडियामा म र मेरो जीवनसङ्गिनीको सम्बन्ध विच्छेदलाई लिएर समाचारहरू बनेका छन्, ती सबै मेरो परिवारको आत्मसम्मान विपरीत छन्। त्यसैले समाचारलाई विश्वास गरी मेरो परिवारप्रति कुनै पनि नकारात्मक टिप्पणी नगरिदिन हुन सबैमा अनुरोध गर्दछु। विशेष गरी मेरी श्रीमती निलमलाई जोडेर एक महिलाप्रतिको न्यूनतम सम्मान समेत ख्याल नगरी अत्यन्तै निम्न स्तरमा उभिएर अनुमानका भरमा कपोकल्पित भ्रामक अट्कलबाजी र ठोकुवा गरेर उनको चरित्र हत्या हुने गरी प्रतिक्रिया दिनेहरूप्रति खेद प्रकट गर्दछु। सार्वजनिक चासोको विषय भन्दा भन्दै पनि आआफ्नै पारिवारिक विषय हुन्छन् जुन नितान्त व्यक्तिगत हुन्छन्। व्यक्तिगत विषयमा टिप्पणी, त्यसमा पनि नकारात्मक तरिकाले गर्दा समाचारको केन्द्र बन्ने व्यक्तिलाई कति मानसिक असर पर्छ भन्ने कुरा सबैले सोच्नुपर्ने विषय हो। यसर्थ मप्रति चासो देखाउनुहुने मेरा सम्पूर्ण दर्शक श्रोतालाई यति कुरा प्रष्ट पार्न चाहन्छु कि आज म जे छु त्यो सबै तपाईँ सम्पूर्ण दर्शक श्रोताका कारण छु। तर नेपाली गीत सङ्गीत क्षेत्रमा मलाई अनवरत रूपमा हिँडाउन प्रेरणा, हौसला र हिम्मत दिने अर्को पाटो मेरी श्रीमती निलम हुन्। हामी सधैँ झैँ हाँसी खुसी परिवारमा सँगै छौँ। हाम्रो सम्बन्धमा कुनै चिसो आएको छैन। आशा छ तपाईँहरूको माया रहिरहनेछ। सबैको दिन शुभ रहोस्। नेपाली साङ्गीतिक जगतमा हजारौँ गीत सङ्गीत देश विदेशमा रहेका दर्शक श्रोतामाझ पस्केका एक सफल गायक हुन् ढकाल। ढकाल पत्नी निलमले गत मङ्गलबार जिल्ला अदालत काठमाडौँमा दिएको निवेदनको आधारमा बुधबार दुवैको मिलाप मार्फत सम्बन्ध विच्छेद भएको हो। उक्त सम्बन्ध विच्छेद पत्नी निलमले कुनै पनि सम्पत्ति नलिने सहमतिमा भएको छ। तर छोरी रानी भने निलमसँग नै बस्ने भएकी छिन्। 45 वर्षीय ढकालको 17 वर्षको सहयात्रापछि एक्लो जीवन बिताउने अवस्थामा पुगेका छन्। 2031 साल साउनमा बारा जिल्लामा जन्मिएका ढकालले 2045 सालमा 14 वर्षको उमेरदेखि नै हाम्रो सुन्दर संसार बोलको गीत मार्फत नेपाली साङ्गीतिक जगतमा पाइला टेकेका हुन्। ढकाल पछिल्लो समय नारायण गोपाल पछिका एक सर्जक गीतकारका रूपमा चिनिन्छन्।